अब हामी सर्टकट बाटो आएको, यहाँबाट चाहिँ बहिनीकोबाट नजिकै पर्छ। अनि यो चाहिँ हनुमन्ते पुल आइसक्यौँ। पुलबाट कटेर उतापट्टिको देखेको त्यो जङ्गल चाहिँ त्यहीभित्र हो बाराही, नील बाराही मन्दिर। अनि उतापट्टि चाहिँ सानो पुल पनि थियो, लास्ट टाइम हामी गएको थियौँ। अनि त्यो चाहिँ अहिले पुल भत्काइसकेको छ। अनि अब हामी त्यो पुल तरेर अब पुग्न लागिसक्यौँ अनि जाँदैछौँ। अहिले चाहिँ अब हामी मन्दिरको परिसर आइपुग्यौँ। यो चाहिँ गेट, यहाँबाट चाहिँ हामी सिँढीको बाटो चढ्छौँ। अब चाहिँ यो सिँढीको बाटोबाट हामी माथि जान्छौँ। एकदम रमाइलो वातावरणमा छ होइन मन्दिर चाहिँ, जङ्गलको बिचमा। अनि पिकनिक खानको लागि पनि ठाउँहरू छ, ओपन एरियाहरू भएकोले चाहिँ। अनि मान्छेहरू जसलाई चाहिँ अब नजिकै होइन, यता वरपर भएकोहरूलाई चाहिँ नजिकै आनन्द लाग्ने ओपन एरियामा बस्न छ भने चाहिँ प्रायः यहाँ साँझमा मान्छेहरू डुल्नहरू आइरहेको हुन्छन् अरू बेला पनि। अनि सल्लाहको बोटहरू यस्तो मजाको छ, शान्त छ, बादल पनि लाग्छ है फेरि माथि चाहिँ। अनि यसरी हामी माथि जान्छौँ मन्दिर। अब एकछिन रेस्ट टाइम, पुरै पसिना पसिना भयो। अनि सिँढी चढ्ने ठाउँमा यस्तो प्रतीक्षालयहरू पनि बनाइदिनु भएको छ। यसरी चाहिँ हिँड्दाखेरि सजिलो हुन्छ। अनि यहाँ माथितिर यस्तो छ ओपन एरिया हो, यहाँ चाहिँ बसेर साथीहरूसँग पिकनिक सिकनिक खान मिल्ने ठाउँहरू छ। यो चाहिँ अब माथिको एरिया, यहाँ भजन कीर्तन भइरहेको छ। सानो मान्छे हिँड्दैछ यहाँ। यो चाहिँ अब मन्दिर साइड, बहिनी चाहिँ उहाँ लखतरान भएर बसिरहेको छ। अब चाहिँ हामी यसरी मन्दिर जान्छौँ।
पेय पदार्थको सिसाजन्य वस्तुहरू जथाभावी टुटफुट नगरौँ, यसलाई उचित स्थानमा सुरक्षित राखौँ। Very good. मन्दिरको खिच्न लागेको, एकदम भिड भयो। अनि अब हामी यताबाट फर्केर आउँछौँ अनि मन्दिरको खिच्छौँ। यतापट्टि यस्तो शान्त छ, बस्नको लागि आनन्द हुन्छ साँझ पखतिर। अनि उतापट्टि पनि चौरहरू छ, जहाँ चाहिँ पिकनिक खानको लागि उता पिकनिक स्पोटहरू पनि बनाइदिएको छ। यस्तो छ। सबै जङ्गल नील बाराहीकै। ओ माथि बादलहरू एक बसिरहेको छ। यताबाट यता भ्यालीको भ्यू देखिन्छ। यहाँ हेर्नुहोस्, सबै मस्त आराम गरिरहेछ, शीतल भएर। रुख बिरुवा रोप्नुको अर्को एउटा राम्रो कुरा भनेको यो हो, कति शीतल भएर मस्त सुतिरहेका छन्। अब हामी यो साइडमा जाँदैछौँ। यो माथि चाहिँ मजाको ग्रिनरी छ। उता चाहिँ उतातिर जाने छ, मान्छेहरू जाँदै हुनुहुन्छ सायद उता पनि बस्नेहरू। अनि यहाँनिर पनि सानो मन्दिर रहेको छ।
द्वारपाल मन्दिर। मन्दिरमा त बुवाहरू बसिराख्नु भएको रहेछ। यस्तो ग्रिनरी शान्त भएकोले चाहिँ यहाँ बिहानी मर्निङ वाक गर्नलाई अनि त्यसपछि एक्सर्साइजहरू गर्नलाई सबैजना आउनुहुन्छ है। पुरै भिडभाड हुन्छ। अनि शान्त साँझमा चाहिँ बस्नको लागि सबैजना वरपरको लागि यस्तो वरपर यत्तिको भयो भने चाहिँ मान्छेहरूलाई अब बस्न गर्नको लागि चाहिँ सजिलो हुने। ल, आजको हाम्रो नीलबाराहीको यात्रा यहीँ सकिन्छ। अब हामी फर्केको अनि पूजा आज गऱ्यौँ आएर, रमाइलो भयो अनि शीतल आनन्द लाग्यो। त्यसपछि पुरा पोजिटिभवाला भाइब्स होइन मन्दिर आइसकेपछि। अनि अब हामी फर्किन्छौँ। आजलाई यति नै। राम्रोसँग बस्नु होला, आफ्नो केयर गर्नु होला। Bye bye, take care.